र ज्योतिष यस्तो शास्त्र हो जुन शास्त्र यस्तो कुनै पनि समय थिएन जुन समयमा ज्योतिष विद्यमान नहोस्। यसको हामीले उदाहरण यसबाट जान्न सक्दछौँ कि परापूर्व कालमा जुन ऋग्वेदमा हामीले ग्रह अथवा नक्षत्रको स्थितिको बारेमा चर्चा गरिएको छ, त्यो ग्रह अथवा नक्षत्रको स्थिति को अहिले हामीले त्यसको गणना गरेर हेऱ्यौँ भने अथवा हामीले विज्ञानको मार्फत हेऱ्यौँ भने त्यो ग्रह अथवा स्थितिको अवस्था आजभन्दा करिबन 95,000 वर्ष पहिले त्यो स्थितिमा आकाशमा नक्षत्र अथवा ताराहरूको स्थिति रहेको थियो। त्यस कारणले गर्दा लोकमान्य तिलकले यो आधारमा तय गरेका थिए कि करिबन जुन ऋग्वेद छ कमसेकम पनि 95,000 वर्ष पुरानो त अवश्य पनि हुनुपर्दछ। र यदि 95,000 वर्ष पहिला पनि ठिक ठिक ज्योतिषको गणना हामीसँग थियो भने अवश्य पनि ज्योतिष त्यो समयमा पनि विद्यमान थियो। र ज्योतिषलाई हामीले वेदको छैठौँ अङ्गको रूपमा पनि मान्ने गरिन्छ अथवा छैठौँ अङ्ग अथवा नेत्रको रूपमा मान्ने गरिन्छ। त्यस कारणले गर्दा ज्योतिष आजभन्दा 95,000 वर्ष पुरानो समयमा पनि विद्यमान रहेको पाइन्छ। त्यस कारणले गर्दा मनुष्य जातिको यस्तो कुनै समय थिएन जुन समयमा ज्योतिष विद्यमान नहोस्। ज्योतिष सर्वमान्य शास्त्र पनि हो। र एक परीक्षण अनुसार संसारमा करिबन 68% व्यक्तिहरूले ज्योतिष एक विज्ञान हो यसमा विश्वास गर्दछन्। र एक महत्त्वपूर्ण कुरा यो छ कि जुन वर्गले ज्योतिषलाई विश्वास गर्दछन् ती वर्गहरू अति सामान्य वर्गहरू छन् र प्रायःजसो जो विज्ञान अथवा वैज्ञानिकहरू छन् ती क्षेत्रमा लागेका व्यक्तिहरूले ज्योतिषलाई अलिकति तिरस्कृत विषयको रूपमा हेरेको पनि पाइन्छ अथवा उनीहरूले ज्योतिषमा त्यति धेरै विश्वास नगरेको पनि पाइन्छ। र प्रभावशाली व्यक्तित्वहरू ज्योतिषमा त्यति विश्वास नगरेको कारणले नै आजसम्म विश्वविद्यालयको द्वार पनि ज्योतिषको निमित्त बन्द थियो। तर केही प्रभावशाली व्यक्तिहरू विगतको केही समयदेखि म देख्दछु कि पढे लेखेको र अत्यन्त विद्वान विदुषी व्यक्तिहरू पनि ज्योतिषको क्षेत्रमा दिनरात खोजमा संलग्न रहेको पाइन्छ। त्यस कारणले गर्दा अबको र अहिलेको यही समयमा नै कैयौँ विश्वविद्यालयको द्वार पनि ज्योतिषको निमित्त खुलिसकेको छ र आउने समयमा पनि अवश्य पनि र यो जुन ज्योतिष छ, ज्योतिषको क्षेत्रमा खोज बढ्दै जानेछ र द्वार खुल्दै जानेछ। र इजिप्टमा जुन हड्डीका अवशेषहरू पाइयो, जुन सबभन्दा पुरानो हड्डीका अवशेषहरू पाइयो, मानव जातिको इतिहासमा आजसम्म मिलेको कुनै पनि सबभन्दा पुरानो वस्तुहरूमध्ये इजिप्टको जुन हड्डीको अवशेषहरू छन् ती अवशेषहरूमा पनि चन्द्रमाको नक्षत्रको गणना अथवा चन्द्रमाले यात्रा गरेको जुन नक्षत्रको सङ्केतहरू छ ती सङ्केतहरू पाइएको छ। त्यस कारणले गर्दा यो कुराको उनीहरूले पनि इजिप्सियनहरूले अथवा इजिप्टको ती अवशेषलाई अध्ययन गर्ने व्यक्तिहरूले पनि यो कुराको आकलन गरेका थिए कि त्यो समयमा पनि अथवा मनुष्य जातिको जुन सबभन्दा पुरानो जुन प्रमाण छ त्यो समयमा पनि ज्योतिष विद्यमान रहेको थियो। त्यो समयमा जुन गणना गरिएको छ त्यो गणना पनि पूर्ण रूपमा सत्य नै रहेको छ। र त्यो समयमा त विज्ञान अथवा कुनै पनि त्यस्तो प्रकारको शास्त्र थिएन अथवा कुनै पनि त्यस्तो प्रकारको प्रणाली थिएन जसमार्फत हामीले सही सही रूपमा आकाशमण्डल र आकाशमण्डलमा रहेका ग्रहहरूको बिचमा जुन दूरी रहेको छ अथवा तिनीहरूको जुन पिण्ड रहेको छ ती पिण्डहरूको बारेमा सही सही जानकारी लिन सकियोस्। तापनि जुन ज्योतिष शास्त्रहरू लेखियो त्यसमा हामीले यो कुराको प्रष्टताको साथमा पाउन सक्दछौँ कि उनीहरूले जुन ऋषिहरूले जुन पृथ्वी र अन्य ताराहरूको बिचमा अथवा पृथ्वी र अन्य ग्रहहरूको बिचमा जुन दूरी बताएका थिए, आज हामीले विज्ञानको मार्फत हेर्दाखेरि पनि ती दूरीहरू ठिक ठिक आउन पुग्दछन्। त्यस कारणले गर्दा यस्तो लाग्दछ कि मनुष्यको हामीले जुन सभ्यतालाई जान्दछौँ त्यो सभ्यताभन्दा पहिला पनि एक विकसित सभ्यता अवश्य पनि थियो। नत्र भने यी सबै कुराहरू भन्न सम्भव थिएन कि जुन हामीले नाङ्गो आँखाले देख्न सक्दैनौँ ती ग्रहहरूको अवस्थाको बारेमा, ती ग्रहहरूको दूरीको बारेमा यसरी मनुष्यले दिमागले मात्रै अथवा आफ्नो मस्तिष्कले मात्रै अनुमान लगाउन सक्ने अवस्था अवश्य पनि थिएन। केही न केही त्यस्तो सिस्टम अथवा प्रविधि अवश्य पनि हुनुपर्दछ जसको कारणले गर्दाखेरि यसको सटिक रूपमा उनीहरूले गणना गर्न सम्भव अवश्य भएको थियो। र जुन वास्तवमा गणितको अङ्कहरू छन्, हामीसँग 1 देखि 9 सम्मका अङ्कहरू छन्, ती अङ्कहरू पनि ज्योतिषको निमित्त नै आविष्कार गरिएको थियो। किनकि त्यो समयमा ज्योतिष बाहेक अरू कुनै क्षेत्रको निमित्त अङ्कको आवश्यकता थिएन र यही गणना गर्नको निमित्त नै, ज्योतिषको गणना गर्नको निमित्त नै गणितको निर्माण हुन पुग्यो। र गणितमा जुन 1 देखि 9 सम्मका अङ्कहरू छन्, ती अङ्कहरू पहिलेदेखि नै विद्यमान थिए, तर जिरो विद्यमान थिएन। जिरोको आविष्कार पछि गएर आर्यभट्टले, भारतका आर्यभट्टले जिरोको धारणा लिएर आएका थिए। तर हामीसँग 1 देखि 9 सम्म मात्रै सङ्ख्याहरू थिए र 1 देखि 9 सम्मको सङ्ख्याले ज्योतिषमा काम चल्दथ्यो, जिरोको कुनै त्यति उपयोगिता थिएन। त्यस कारणले गर्दाखेरि जिरोको आविष्कार पछि भएको पाइन्छ। र ग्रहमण्डलमा पनि 9वटा ग्रहहरू रहेका छन् र 9वटा अङ्क नै आविष्कार गरियो अथवा 9 अङ्क नै सर्व संसारले मानेको अङ्क छ। हुन त यसमा कुनै आपत्ति थिएन कि 3 अङ्क अथवा 4 अङ्कले पनि काम चल्न सक्दथ्यो, तर पनि उनीहरूले 9 अङ्कको नै आविष्कार गरे, 9 अङ्कको नै निर्माण गरे, किनकि 9 ग्रह मण्डललाई नै यसले प्रतिनिधित्व गर्दछ। एक वैज्ञानिक, एक गणितज्ञ थिए, उनले त भनेका थिए कि 9 अङ्कको कुनै आवश्यकता थिएन, 9 अङ्क नभए पनि काम चल्दछ। उनले जुन गणना गर्ने गर्दथे, उनी गणितज्ञले गणना गर्ने गर्दथे 1 2 3, अनि त्यसपछि उनको 10 11 12 13 अनि 20 21 22 23 यसरी गणना हुने गर्दथे। उनले पनि गणना गर्दथे र उनले भन्दथे कि हामीले गरेको गणना गलत छ, उनले गरेको गणना सही छ। उनी पनि अत्यन्त सर्वमान्य गणितज्ञ थिए, नोबेल पुरस्कार विजेता थिए र अवश्य पनि 9 अङ्कको नै आवश्यकता छ यस्तो कुनै धारणा छैन। त्यस कारणले गर्दा जुन उस 9वटा अङ्कको धारणा छ कतै न कतै देखिन्छ ज्योतिषसँग, ज्योतिष गणनामा नै सम्बन्ध भएको देखिन्छ। पछि त आइन्स्टाइनले गएर भनेका थिए कि जुन 3 अङ्क छ त्यसको पनि आवश्यकता छैन, 2 अङ्कले मात्रै पनि काम चल्न सक्दछ। उनले आइन्स्टाइनले यतिसम्म भनेका थिए कि हामीले यदि चाह्यो भने 2 अङ्कले मात्रै काम पनि चलाउन सक्दछौँ, जस्तो कि 0 1 2 अनि 10 11 12 त्यसरी पनि गणना गर्न सम्भव हुन्छ भनेर भनेका थिए। बस यो हाम्रो एक प्रकारको मान्यता हो अथवा हामीले मानिआएको प्रचलन हो कि 9 अङ्क नै हामीले धारणामा लिएर आएका छौँ र यसको सम्बन्ध पनि कतै न कतै ज्योतिषसँग देखिन्छ। अङ्ग्रेजीको जुन केही शब्दहरू छन्, हामीले 8 भन्ने गर्दछौँ, जुन 8 छ त्यो पनि संस्कृत भाषाको अष्टबाट निर्माण भएको छ र 7 छ सप्तबाट निर्माण भएको छ। षष्ठम अथवा हामीले 6लाई संस्कृतमा षष्ठम भन्ने गर्दछौँ, 6 जुन शब्द छ त्यसरी नै निर्माण भएको पाइन्छ। जुन भाषा यो जगतमा धेरै भाषाहरू प्रयोग गरिन्छ, त्यसमध्ये केही भाषाको मूलभूत स्वरूप संस्कृत भाषा नै रहेको पाइन्छ, त्यहाँबाट नै आरम्भ भएको पाइन्छ। र यसरी ज्योतिषको जुन प्रचलन छ परापूर्व कालदेखि चल्दै आएको छ र यसमा सुमेरका पुरोहितहरूलाई यो कुराको अन्दाज भएको थियो कि मनुष्य जातिको प्रत्येक घटनाहरू अथवा मनुष्यभित्रमा हुने प्रत्येक घटनाको पछाडि कतै न कतै ग्रहमण्डल अथवा नक्षत्रको अवश्य पनि हात रहेको हुन्छ। त्यसकारणले गर्दा परापूर्व कालमा सुमेरका जुन पुरोहित थिए अथवा पण्डितहरू थिए अथवा विद्वानहरू थिए, वैज्ञानिकहरू थिए, उनीहरूले ठुला ठुला मिनारहरूको निर्माण गरे र त्यो मिनारमा त्यहाँका जुन पुरोहितहरू थिए घन्टौँसम्म बस्ने गर्दथे र त्यहाँका नक्षत्रको अथवा नक्षत्रको स्थितिको अध्ययन गर्ने गर्दथे र नक्षत्रको अध्ययन गरिसकेपछि त्यसको जुन प्रभाव मनुष्य जातिमा आइरहेको छ त्यसको बारेमा सूक्ष्म रूपमा अध्ययन गर्ने गर्दथे। र प्रत्येक बच्चा जब जन्मिएको छ त्यो अवस्थामा ग्रह नक्षत्रको के कस्तो स्थिति छ त्यसको आधारमा उनीहरूले भविष्यको सम्बन्ध बनाउने प्रयास गर्दथे कि भविष्यको घटनाक्रम कुन रूपमा अगाडि बढ्न सक्ला त। यसरी सुमेरका व्यक्तिहरूले, सुमेरका पण्डितहरूले अथवा सुमेरका वैज्ञानिकहरूले त्यो समयमा ज्योतिषको क्षेत्रमा निकै नै योगदान दिएको पाइन्छ। अलिकति बिग्रेको कुरा अथवा बिग्रेको प्रसङ्ग यो छ कि हामीले ज्योतिषलाई सिर्फ भाग्य जान्ने एक शास्त्रको रूपमा लिने गर्दछौँ। त्यस कारणले गर्दा एक भ्रान्ति ज्योतिष शास्त्रमा अवश्य पनि रहिआएको छ। हामीले भन्ने गर्दछौँ कि यदि भाग्यले नै सम्पूर्ण कुरा दिने भए कर्मको के आवश्यकता छ। ज्योतिष शास्त्र स्वयं आफूमा कर्मवादी शास्त्र हो।
मेरो दृष्टिकोणमा हेर्नुपर्दा ज्योतिष शास्त्र भाग्यवादी नभएर कर्मवादी शास्त्र हो। ज्योतिषको मान्यता यो छ कि जुन हामीले कर्म लेख्दछौँ, जुन हामीले आज कर्म लेख्दछौँ, त्यसको नतिजा स्वरूप भोलि निस्किन्छ। जुन एक हजुरबुवा थिए, हजुरबुवाको जुन प्रभाव छ त्यो उनको सन्तानमा आउन पुग्दछ र उनको सन्तानको प्रभाव छ उनको नातिमा अथवा नातिनीमा आउन पुग्दछ। यसरी पुस्तागत जुन प्रभाव छ त्यो प्रभाव आउने जेनेरेसन, आउने पुस्तामा पनि पर्न पुग्दछ। त्यसरी नै ज्योतिष मान्दछ कि आज हामीले जुन कर्म गर्दछौँ त्यसको नतिजा भोलि आउन पुग्नेछ र आज हामी सामु जे जस्तो प्रकारको अवस्था छ, नतिजा आइरहेको छ, त्यसको नतिजाको मूलभूत जड अथवा मूलभूत कारण हाम्रो विगतको कर्म नै हो। त्यस कारणले गर्दा ज्योतिष हेर्ने गर्दछ, ज्योतिष विगतलाई जोडेर हेर्ने गर्दछ। हामीले पूर्वजन्मसँग हामीले आजको जन्मलाई जोड्न सक्दैनौँ, किनकि त्यहाँ बिचको जुन सेतु छ, जुन जोड्ने जुन एउटा भनौँ धागो छ, त्यो धागो हामीसँगबाट, हाम्रो स्मृतिबाट टुटिसकेको छ। त्यस कारणले गर्दा हामीले पूर्वजन्मको कर्मलाई हामीले देख्न सक्दैनौँ अथवा जान्न सक्दैनौँ के कस्तो कर्म थियो। हामीले भन्ने गर्दछौँ कोही व्यक्ति अन्धो जन्मियो, कोही व्यक्ति अत्यन्त गरिब परिवारमा जन्मियो अथवा कोही व्यक्ति अत्यन्त धनी परिवारमा जन्मियो, तर जन्मिनुको कारण हामीले ईश्वरलाई दोष दिने गर्दछौँ अथवा हामीले भन्दछौँ कि यो त अन्याय हो, कोही व्यक्तिलाई ईश्वरले धन दिएर पैदा गर्दछ अथवा कोही व्यक्तिलाई गरिब बनाएर पैदा गर्दछ, हामीले ईश्वरलाई दोष दिने गर्दछौँ। तर यदि हामीले आफ्नो विगतको जन्मलाई स्मरण गर्न सक्ने हो भने अवश्य पनि हामीले त्यसको सम्बन्धलाई अवश्य पनि पाउन सक्दछौँ कि कर्मको जुन खेल रहेको छ कसरी चलिआएको छ। जुन कुरा हामीले हुन सक्दछ चेतनशील अवस्थामा लेख्यौँ अथवा अचेतन रूपमा लेख्यौँ, त्यही कुरा नै भविष्यको निर्माण गर्नेछ। त्यस कारणले हामीले भन्दछौँ कि यदि आफ्नो कर्मलाई सही राख्ने हो भने ग्रहमण्डलले अथवा ग्रहहरूले कति पनि दुःख दिने छैन। जुन आजको नतिजा छ त्यसमा पनि दुई विभाजनहरू छन्। आजको जुन हामीले फल पाइरहेका छौँ त्यसमा पनि दुई विभाजनहरू छन्। एक त हामीले जुन अहिले जुन वर्तमान समयमा जुन काम गरिरहेका छौँ त्यसको तत्काल नतिजा पाइरहेका छौँ र अर्को हामीले जुन विगतमा कर्म गर्यौँ त्यसको परिणाम पनि अवश्य पाइरहेका छौँ। सामान्य रूपमा सोच्न सक्नुहुन्छ, कोही व्यक्तिले राम्रोसँग अध्ययन गर्यो, उसले राम्रोसँग विद्यार्थी जीवनमा मेहनत गरेर पढ्यो, अवश्य पनि उसले त्यसको परिणाम, त्यसको फल भविष्यमा पाउनेछ र उसको जुन भविष्य छ त्यो भविष्य विगतबाट त अवश्य पनि प्रभावित रहनेछ, तर उसको वर्तमानबाट पनि त्यो भविष्य प्रभावित रहनेछ। अथवा वर्तमान समयमा पनि उसले के काम गरिरहेको छ, के कर्म गरिरहेको छ, त्यसबाट पनि उसको भविष्य प्रभावित रहनेछ। त्यसै गरेर हाम्रो जीवन पनि आजबाट पनि प्रभावित छ र हिजोबाट पनि प्रभावित छ। ज्योतिष मार्फत यो जान्न सकिन्छ कि हिजो के थियो, हामीले कुन प्रकारको संस्कार बोकेर आएका छौँ, कुन संस्कारको कारणले गर्दा हामीभित्र, हाम्रो अवस्थामा, हाम्रो आसपासमा यस्तो प्रकारको अवस्थाहरूको निर्माण भइरहेको छ, यस्तो प्रकारको सिचुएसन्सको निर्माण भएको छ। त्यो जान्नको निमित्त हामीले ज्योतिषलाई एक सहायक क्षेत्रको रूपमा अथवा सहायक विद्याको रूपमा लिन सकिन्छ। अवश्य पनि यसरी हामीले जोडेर हेर्न सक्यौँ भने जुन ज्योतिष छ, ज्योतिषबाट सम्पूर्ण व्यक्तिहरू लाभान्वित हुन सक्दछन्। ज्योतिष मात्र भाग्य जान्ने शास्त्र होइन। ज्योतिष हाम्रो जुन कर्मको स्वरूप छ, कर्मको ढाँचा छ, अथवा हामीले कसरी आफ्नो जीवनलाई सहज रूपमा अथवा सबभन्दा उत्तम तरिकाले हामीले आफ्नो जीवनलाई बिताउने, त्यो जान्ने एक विशेष शास्त्र पनि हो। ज्योतिष मार्फत यो जान्न सक्दछौँ कि मेरो निमित्त बेस्ट भन्दा बेस्ट अथवा राम्रो भन्दा राम्रो, उत्तम भन्दा उत्तम कर्मक्षेत्र के रहन सक्दछ त। ज्योतिष मार्फत यो जान्न सक्दछौँ कि हाम्रो वास्तविक मनको जुन स्वरूप छ त्यो मनको स्वरूप के रहेको छ, मेरो मन कुन कुरामा सबभन्दा बढी मात्रामा प्रफुल्लित रहन्छ, मेरो आत्मा कुन कुराको कारणले गर्दा सबभन्दा बढी मात्रामा सन्तोष हुन पुग्दछ अथवा मलाई आत्मसन्तुष्टि प्राप्ति हुन सक्दछ, यो कुरालाई पनि हामीले ज्योतिष मार्फत जान्न सक्दछौँ। त्यस कारणले गर्दा ज्योतिष मात्र भविष्य जान्ने शास्त्र नभएर आफ्नो जुन स्वरूप छ त्यो स्वरूपको बारेमा जानकारी दिने शास्त्र हो। त्यस कारणले गर्दा हामीले ज्योतिषलाई आफ्नो जीवनको वास्तविक स्वरूप अथवा आफ्नो जीवनको वास्तविक गन्तव्य जान्नको निमित्त यदि हामीले प्रयोग गर्न सक्यौँ भने अवश्य पनि यसबाट हामीले यो मान्न सक्दछौँ कि हामीले मोती प्राप्ति गर्यौँ अथवा हिरा प्राप्ति गर्यौँ। अत ज्योतिष एक यस्तो शास्त्र हो जुन शास्त्रले हाम्रो भूतकाल, वर्तमानकाल एवं भविष्यकालको बारेमा, तिनै कालको बारेमा हामीलाई प्रष्ट रूपमा जानकारी दिन सक्दछ। ज्योतिषमा विभिन्न शाखाहरू रहेका छन्। हामीले नेपाल अथवा भारतका केही क्षेत्रहरूमा प्रायःजसो प्रयोग गरिने पराशरी सिद्धान्त हो। पराशरी सिद्धान्त अत्यन्त पुरानो सिद्धान्त हो, ऋषि पराशरले दिएका थिए र धेरैजसो हजुर ज्योतिष सामु जानुभयो भने उहाँहरूले पराशरी सिद्धान्त अन्तर्गत नै फलित गर्ने गरेको पाइन्छ। र कुनै ज्योतिषहरू भृगु संहिताको प्रयोग गरेर फलादेश गरेको पनि पाइन्छ। भृगु सिद्धान्त पनि एक सिद्धान्त छ ज्योतिषमा। र एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भन्दा ज्योतिषको अलग अलग ब्रान्च अथवा अलग अलग हाँगा भए पनि जुनसुकै हाँगाबाट हामीले भविष्य कथन गरे पनि अथवा प्रेडिक्सन गरे पनि त्यो सबैको नतिजा जुन छ त्यो नतिजा एक नै आउन पुग्दछ। चाहे हामीले पराशरी सिद्धान्तको प्रयोग गरौँ या त भृगु सिद्धान्तको प्रयोग गरौँ, त्यसमा कुनै पनि प्रकारको विरोधाभास छैन। अलिकति भन्नेको तरिका अथवा शैली फरक मात्रै हो, जुन सूत्र हो सूत्र फरक हो, तर जुन नतिजा हो नतिजा उही नै निस्किन्छ। कुनै पनि ज्योतिषको विद्याबाट यदि अलग अलग नतिजा निस्किन्छ भने यो कुरा जान्नुपर्ने आवश्यकता छ कि जुन ज्योतिष बनेर बसिरहेको छ त्यो व्यक्तिको ज्ञानमा केही मात्रामा कमी छ, त्यस कारणले गर्दा नतिजा अलग अलग आयो। नत्र भने कुनै पनि ज्योतिषको क्षेत्र होस्, ज्योतिषको क्षेत्रमा मैले सम्पूर्ण क्षेत्रहरूलाई समेटे जुन पराविद्यासँग सम्बन्धित क्षेत्रहरू छन् प्रत्येक क्षेत्रबाट उही प्रकारको नतिजा आउँछ। त्यस कारणले गर्दा कुनै कुनै ज्योतिषको क्षेत्रमा लागेको व्यक्तिले दुई तीन क्षेत्रको ज्ञान लिएर ती कुराहरूलाई एकसाथमा कम्बाइन गरेर अथवा एकसाथमा जोडेर त्यसरी एक अर्काबाट त्यसलाई प्रमाणित गरेर अथवा भेरिफिकेसन गरेर त्यसरी फलादेश गरेको पाइन्छ। जस्तो कि कसैले पराशरी ज्योतिष गर्दछ, साथसाथमा भृगु नाडी ज्योतिष पनि जानेको छ भने एकपटक भृगु तर्फबाट हेर्ने, एकपटक पराशरी बिन्दुबाट हेर्ने, त्यसरी दुई पक्षबाट हेरेर नतिजा दिँदाखेरि अवश्य पनि हामीबाट चुक हुन सक्ने सम्भावना कम रहन्छ र नतिजा प्रष्ट रूपमा हामीले राख्न सक्दछौँ। अन्य क्षेत्रहरूमा अहिले अत्यन्त प्रचलनमा रहेको केपी सिस्टम रहेको छ, कृष्णमूर्ति पद्धति भनिन्छ यसलाई। र कृष्णमूर्ति पद्धतिबाट पनि हामीले एकुरेसीको साथमा अत्यन्त प्रष्टताको साथमा केपी सिस्टमबाट पनि हामीले नतिजा निकाल्न सक्दछौँ। कुनै पनि आफ्नो जीवनका केही कुरामा निर्णय लिनु छ भने केपी सिस्टमले हामीलाई एकदम प्रष्टताको साथमा निर्णय दिने गर्दछ। मैले पनि आफ्नो जीवनको कुनै व्यक्तिगत निर्णयहरू लिनु छ भने म केपी सिस्टमको नै प्रयोग गर्ने गर्दछु, जसको कारणले गर्दा एक प्रष्टताको साथमा मैले यो कार्य गरौँ अथवा नगरौँ, यो कार्यबाट जुन मेरो अपेक्षा अनुरूपको जुन फल छ त्यो फल मिल्ला अथवा नमिल्ला, अथवा कुनै पनि जस्तो कसैलाई वैवाहिक क्षेत्रमा जानु छ, यो विवाहबाट वैवाहिक सम्बन्ध राम्रो रहला अथवा समस्याहरू आउला, त्यो कुरामा एकदम सहजताको साथमा र प्रष्टताको साथमा केपी सिस्टमले, कृष्णमूर्ति पद्धतिले हामीलाई जानकारी दिने गर्दछ। यसरी हामीले ज्योतिषको प्रत्येक क्षेत्रमा उपयोग गर्न सकिन्छ। आजकल त केही व्यक्तिहरूले सेयर बजारको क्षेत्रमा समेत ज्योतिषको उपयोग गरेको पाइन्छ र ज्योतिष मार्फत नै प्रत्येक पटक जब उनीहरूले इन्भेस्टमेन्ट गर्दछन् अथवा लगानी गर्दछन् त्यो समयमा नै एक प्रश्न कुण्डली तयार गरेर अथवा कृष्णमूर्तिमा होरारी पद्धति हुन्छ त्यो पद्धतिबाट उनीहरूले लगानी गर्दाखेरि वृद्धि होला अथवा नहोला त्यसरी प्रश्न तयार गरेर पनि गरेको पाइन्छ। र यदि सही रूपमा सटिक रूपमा यदि हामीले मूल्याङ्कन गर्न सक्ने हो भने अवश्य पनि त्यसबाट 100% एकुरेट अथवा पूर्ण रूपमा सत्य रिजल्ट पनि आउँछ। र थुप्रै व्यक्तिहरू, मेरो केही मित्रहरू पनि हुनुहुन्छ जसले ज्योतिष र सेयर बजारलाई एकसाथमा जोडेर थुप्रै लाभहरू उठाएको अथवा थुप्रै धन सम्पत्ति कमाएको पनि म देख्न सक्दछु। मेरो एक भारतमा मित्र हुनुहुन्थ्यो, उहाँ सेयर बजारको क्षेत्रमा हुनुहुन्थ्यो र साथसाथमा ज्योतिष पनि हुनुहुन्थ्यो। उहाँले जुन सेयर बजारको क्षेत्रमा ट्रेडिङ गर्ने गर्नुहुन्थ्यो त्यो पूर्ण रूपमा ज्योतिषमा नै आधारित हुन्थ्यो र उहाँको जुन रिजल्ट हुन्थ्यो त्यो 80% 90% एकुरेट हुने गर्दथ्यो। यानि कि उहाँले जुन 10वटा सेयरमा लगानी गर्नुभयो भने कमसेकम 8 सेयरबाट लगभग लाभ उठाएको, 8वटा ट्रेडबाट उहाँले नाफा गरेको जस्तो प्रकारको हामीलाई जानकारी पनि भएको थियो। त्यस कारणले गर्दा यदि ज्योतिषलाई सही रूपमा अथवा सटिक रूपमा प्रयोग गर्न सक्ने हो भने अवश्य पनि यसले हाम्रो जीवनको हरेक क्षेत्रमा, सानोभन्दा सानो क्षेत्र होस् अथवा ठुलोभन्दा ठुलो निर्णय लिने क्षेत्र होस्, त्यो क्षेत्रमा अवश्य पनि सहयोग पुर्याउन सक्दछ। त्यस कारणले गर्दा यो आवश्यकता छ कि ज्योतिषलाई अत्यन्त गहनताको साथमा अध्ययन गर्नुपर्ने आवश्यकता छ, तब मात्र हामीहरू सही र सटिक निर्णयमा पुग्न सक्दछौँ।
अवश्य पनि ज्योतिष वास्तुसँग सम्बन्धित कुराहरूमा हामीले आउने श्रृङ्खलामा पनि हाम्रो चर्चालाई जारी गर्नेछौँ र केही दिन भयो हामीले हजुरसँग सम्पर्कमा जोडिन सकिरहेका छैनौँ केही विशेष कारणवश, र आउने केही श्रृङ्खलाहरूमा हामी हजुरसँग सम्पर्कमा जोडिएर पनि अवश्य पनि कुराकानी गरेर हजुरको जिज्ञासाहरू मेट्ने प्रयास गर्ने नै छौँ। ज्योतिर्वास्तु कार्यक्रमलाई नियमित रूपमा हेर्दै गर्नुहोला, तब मात्रै हजुरलाई प्रष्टताको साथमा ज्योतिष के हो, ज्योतिषसँग सम्बन्धित ज्ञानहरू अवश्य पनि हुँदै जानेछ। अहिले हामी निर्धारित समयको करिबन अन्त्य अन्त्यमा आइसकेका छौँ, त्यस कारणले गर्दा अहिले हामी छुट्टिन्छौँ। नमस्कार।